जीवन दुःख छ, संसार दुःख छ र मृत्यु पश्चात वा मोक्ष चाहिँ सुख छ भन्ने एउटा गहिरो भ्रम फैलाइएको छ। यो भ्रम हो। यो म यहाँ जस्तो छु, मेरो मृत्युपछि ठिक त्यस्तै अवस्था हुन्छ। म यदि दुखी छु भने मृत्युपछि म सुखी हुने कुनै सम्भावना छैन, कुनै पनि सम्भावना छैन। बिहान ओछ्यानबाट उठ्दाखेरि मेरो हात काटिएको थियो, अनि म शौचालय गएपछि हात आफै जोडियो, यस्तो कहीँ हुन्छ? म त उही हुँ, म भित्रको चेतना उही हो, म जस्तो छु म त्यस्तै हुँ। म मृत्युको बेलामा ममा आउने परिवर्तन मात्र एउटै छ, त्यो के हो? मसँग शरीर हुन्न, त्यति नै फरक हो। भित्रको जे मैले देख्छु, जान्दछु, सुन्छु, यी सबै अवयवहरू जस्ताको तस्तै रहन्छन्। भित्रको मेरो थाहा पाउने क्षमता जस्ताको तस्तै रहन्छ, भित्रको थाहा पाउने क्षमता जस्ताको तस्तै रहन्छ, जान्ने क्षमता जस्ताको तस्तै रहन्छ। अरू सब कुरो कहीँ केही पनि मर्दैन। मात्र के भने आफ्ना यहाँ चाहिँ मलाई केही कुरो खान मन लाग्यो, आफ्नो हातले टिपेर खान सक्छु। कसैलाई पिट्न मन लाग्यो, म उठेर पिट्न सक्छु, हिर्काउन सक्छु। मलाई जे मन लाग्छ त्यसको केही सिमाना छ, त्यो सिमाना मैले पार गरेँ। जस्तो पानी छ, तपाईँले मलाई पानी दिनुभयो, पानी दिएर मात्रै हुँदैन, मेरो हातले उठाएर पानी मुखसम्म लैजानुपर्छ, मुखले पनि त्यो पानी ग्रहण गर्नुपर्छ, मेरा ओठले पनि ग्रहण गर्नुपर्छ र मेरो भित्रको प्रणालीले पनि त्यो पानी ग्रहण गर्नुपर्छ। त्यो ग्रहण गर्न सक्ने क्षमता मसँग छ भने म मृत्युभन्दा पहिले जिन्दगी छँदै, जीवन त होइन, जिन्दगी छँदै, जिन्दगी छँदै म जे मन लाग्छ त्यही गर्न सक्ने हुन्छु। तर मृत्युपछि पनि मेरा इच्छा आकाङ्क्षाहरू यति नै रहन्छन्। म भित्रको मनमा केही पनि परिवर्तन हुँदैन, कहीँ कुनै परिवर्तन हुँदैन मनमा। एउटा दुईटा होइन, हजारौँ होइन, लाखौँ अनुसन्धानहरू उपलब्ध छन् मृत्यु पश्चात के हुन्छ भन्ने विषयमा। के हुन्छ, मान्छे कहाँ जान्छ? यदि म मेरो जीवन छँदा, म जिउँदै हुँदा, म बाँचिरहँदा बडो खुस छु, खुसियालीपूर्वक बाँचेको छु, जीवनलाई मैले निचोरेर जिउन जानेको छु, जीवनको रस मैले पिउन जानेको छु भने मृत्यु पश्चात पनि म त्यही सुखमा स्थिर रहन्छु। किनभने मेरो आँखाले, मेरो ओठले, मेरो नाकले, मेरो कानले, मेरो हातले, मेरो छालाले, त्वचाले जीवनको सुखभोग गरिरहेको जस्तो देखिन्छ, तर सुखभोग गर्ने अर्कै केही छ भित्र। यी त माध्यम हुन्, यिनको माध्यमबाट अर्को कसैले कुनै गहिरो सुख भोगिरहेको छ भित्र, वा दुःख भोगिरहेको छ, सुख भोगिरहेको छ या दुःख भोगिरहेको छ। यदि मैले आज दुःख भोगिरहेको छु भने पनि दुःख मेरो जीवनमा छ भनेर कसले मलाई थाहा दिइरहेछ? मेरो छालाले मैले खोजे जस्तो कुरो पाइरहेछ छैन, मैले खोजे जस्तो वस्तु पाएको छैन। मैले बडो गर्मीका दिनमा पनि शीतल हुने कुरा खोजेको थिएँ, मेरो छालाले शीतल हुने कुरो पाएन, यसलाई जे जे मनपर्छ त्यही खोजेको थिएँ, त्यो पाएन भने दुःखको अनुभूति गर्छ। मेरो आँखाले पनि मैले जे कुरो देख्न खोजेको थिएँ, मेरा आफन्त, मेरा प्रियजन, स्वजन मेरा वरिपरि हुन् भन्ने मैले देख्न खोजेको थिएँ, मेरो आँखाले त्यो देखेन भने आँखाले दुःख अनुभूति गर्छ। तर दुःख अनुभूति पनि आँखाले आफै गर्ने होइन, प्रत्यक्ष गर्ने होइन। आँखाको यो सूचना कहीँ गहिरोमा मेरो मनभित्र जान्छ, मेरो मनमा जान्छ यो सूचना, र त्यो मनले यो सूचना ग्रहण गर्छ। आँखाले पठाएको सूचना ग्रहण गर्छ। अघिल्लो पटक मैले यति राम्रो फुल देखेका थिएँ, यो पटक देखेको फुल चाहिँ अघिल्लो फुलको तुलनामा अलिकति कम राम्रो छ भनेर मेरो मन खिन्न हुन्छ। तर त्यही फुल यदि योभन्दा पहिले नदेखेको मान्छेले देख्यो भने आहा क्या फुल रहेछ भनेर नाच्न थाल्छ। म हिजो फुल देखेको थिएँ, आज फुल देख्दैछु, म पनि फुल देख्ने मान्छे नै हो, अर्को नयाँ मान्छे पनि फुल देख्ने मान्छे नै हो। उसले त्यो फुल देख्दा नाच्न थाल्छ, म त्यो फुल देख्दा खिन्न हुन्छु। किन? एउटै फुल हो, फुल फरक छैन, एउटै फुल। अर्कोतिर यो पनि हुनसक्छ कि मैले मेरो बगैँचामा, मेरो गमलामा लगाएको फुल होला, अर्को कोही मान्छे आयो, उसले भर्खर सानो थियो मेरो फुल, यस्तो फुल पनि के फुल, मेरो घरको गमलाको फुल पो ठुलो फुल भन्ने अनुभव गर्यो। मेरो फुल देखेर ऊ प्रसन्न अनुभव गरेन। तर मैले मेरो आफ्नो पुरा प्राण लगाएको छु नि त्यो फुलमा, त मेरो प्रेम लगानी गरेको छु। केही पनि कुरालाई जन्माउन हुर्काउन प्रेम लगानी गर्नुपर्छ। त्यो प्रेमको मैले लगानी गरेको छु र त्यो मेरो प्रेमको लगानीले त्यो फुल मेरो लागि सुन्दर देखिन थाल्छ। एउटी आमाले आफ्ना बच्चालाई अत्यन्तै सुन्दर, संसारको सबैभन्दा राम्रो देख्छ, भगवान्भन्दा राम्रो देख्छ आफ्नो बच्चा, आमाले देख्छिन्। ठिक त्यसै गरी मैले यदि त्यो फुलमा लगानी गरेको छु भने मेरो लागि त्यो फुल बिल्कुल मनमोहक हुन्छ, मनमोहनको अर्को रूप हुन्छ त्यो। तर अर्को मान्छे आयो जसले अर्को फुल देखेको थियो वा योभन्दा राम्रो फुल देखेको थियो, या उसले मेरो घरमा आउँदाखेरि यति ठुलो घर, यसको घरमा चाहिँ बडो मजासँग फक्रेका फुलेका फुलहरू हुनुपर्ने भन्ने अपेक्षा लिएर आएको छ। तर उसले त्यो प्रकारको फुल पाएन भने भित्र पस्दाखेरि खिन्न हुन्छ। देखा त एउटै हो नि, मैले देखेको फुल र त्यो मान्छेले देखेको फुलमा फरक छ? छैन। आँखाले त त्यही सूचना पठाउँछ, तर मनले, भित्रको मनले, सारा समस्या मनमा छ, ध्यान दिनुहोस् है, सारा समस्या मनमा छ, सारा समाधान पनि मनमा छ। भित्रको मेरो मनले के गर्छ भने सूचना प्राप्त गर्यो, सूचना प्राप्त गरेर पुराना सूचनाहरूलाई केलाएर हेर्छ, आजसम्म देखेको मध्ये सबभन्दा राम्रो हो कि होइन? होइन भने तत्काल हे मैले केही काम लाग्ने कुरा देखिनँ भनेर त्यो कुरालाई बिस्तारै अवमूल्यन गर्न थाल्छु। यदि आजसम्म नभएको अनुभव हो भने आहा क्या अनुभव भन्छ। हेर्नुहोस् त, सानो बच्चा हामीले हेरौँ, त्यो बच्चालाई के चाहिन्छ भन्नुहोस् त? एउटा ढुङ्गा भेट्यो भने त्यही एउटा ढुङ्गालाई शालिग्राम भेटेभन्दा बढी गर्छ, आफैसँग लगेर राख्छ, बच्चाले सुताउँछ, प्रेम गर्छ, त्यसैलाई माया गर्छ, उसलाई त जीवन्त भन्ठान्छ त्यो ढुङ्गालाई पनि। त्यो ढुङ्गामा त्यो बच्चाले आफ्नो प्रेम पुरै पुरै लगानी गर्छ, पुरै प्रेम लगानी गर्छ। ढुङ्गा त ढुङ्गै हो, त्यो बच्चाको लागि ढुङ्गा चाहिँ अमूल्य हिरा बराबर भयो, मेरो लागि त ढुङ्गा हो, रोजै देखिरहेको ढुङ्गा हो, मलाई के फरक पर्छ र? यहाँ भएका कुनै पनि कुरा न राम्रा हुन्छन् न नराम्रा हुन्छन्। यहाँ भएका कुनै पनि मान्छे न राम्रा हुन्छन् न नराम्रा हुन्छन्। यहाँ भएका कुनै पनि अनुहार न राम्रा हुन्छन् न नराम्रा हुन्छन्। यहाँको कुनै पनि भोजन न मिठो हुन्छ न नमिठो हुन्छ। ध्यान दिनु होला, यहाँको कुनै पनि कुरा न स्वादिलो हुन्छ न अस्वादिलो अथवा बेस्वादले भरिएको हुन्छ। यहाँ भएको कुनै पनि कुरा न रसिलो हुन्छ न निरस हुन्छ, केही पनि हुँदैन। संसार बडो तटस्थ छ। म यो संसारसँग जसरी पेश आउँछु संसारलाई मैले त्यस्तै बनाउँछु। यदि म ताजा मन लिएर त्यो फुलको अगाडि गएँ, ताजा मन, हिजो के देखेको थिएँ अस्ति के देखेको थिएँ मलाई मतलबै छैन, बडो म बच्चा जस्तो बाल सुलभ भएको छु, ताजा छु म। त्यो फुलको अगाडि गएँ भने धेरै धेरै अगाडि जानु पनि पर्दैन, ओहो त्यसले त मेरो भित्र पुरा प्राणसम्म पनि हल्लाउँछ, पुरै प्राणसम्म हल्लाउँछ त्यसले। यहाँ केही पनि कुरा हामीलाई काठमाडौँमा बस्दाखेरि काठमाडौँको मौसम कस्तो होला, यो घरि जाडो घरि गर्मी घरि के हुन्छ भन्छौँ। हामीलाई यहाँ हजारौँ समस्या देखा पर्छ। कल्पना गर्नुहोस् त, कुनै खाडी मुलुकबाट कोही व्यक्ति यहाँ आयो भने उसले के भन्छ यसलाई, के भन्छ यहाँको मौसमलाई, के भन्छ उसले यहाँको हावापानीलाई? जतिखेर सुकै शीतल, गर्मी भए पनि कति पो गर्मी हुन्छ, त्यति नै गर्मी हुन्छ जति जति गर्मी मलाई पसिना आउन चाहिन्छ, कति गर्मी हुन्छ। जाडो त्यति नै हुन्छ जति जाडो मैले सालमा एकपटक अनुभव गर्नै पर्छ, त्यति नै गर्मी हुन्छ। उनीहरू एयर कन्डिसन लगाएर त्यही जाडो अनुभव गर्छन्, हामी खुला आकाशमा त्यही जाडो अनुभव गर्छौँ। उनीहरू तातोपन, आफू दौडेर कुदेर एक प्रकारको तातोपन अनुभव गर्थे वा बाहिर घाममा निस्केर तातोपन अनुभव गर्छन्, त्यही तातोपन हामी आफ्नो कोठामा बसी बसी अनुभव गर्छौँ।
संसारमा हरेक कुरा तटस्थ छ र तटस्थता जीवनको मूल धर्म हो। मैले यो कुरालाई गहिराईका साथ बुझेँ भने मेरो बाँकी रहेको जीवन आनन्दित शान्त हुन थाल्छ। म अब केही पनि कुरा देख्ने बित्तिकै प्रभावित हुन थालेँ। केही कुरा मैले देखेँ, आहा मेरो जीवनमा आयो यो कस्तो हुन्थ्यो होला भने मैले तत्काल मनले भन्छ। वा केही कुरा मैले देखेँ, मेरो जीवनबाट यो कुरा नआइदिए, मेरो जीवनमा यो कुरो नआइदिए, मेरो जीवनबाट यो कुरा गइदिए मलाई कस्तो हुन्थ्यो होला भन्ठाने मैले भने। यी दुईटै प्रकारको सोचले मैले दुःख पाउने हो। त्यसकारणले कुनै पनि धर्मले संसार दुःख हो भन्दैन। हामीले ती शास्त्रलाई हेर्न बुझ्न नजानेर हाम्रो जीवनमा भ्रम जन्मिन्छ। शास्त्रहरूले के भन्छन् कि हेर, यो संसार त न सुख छ न दुःख छ, तर तिम्रो जीवन नै दुःख छ। ध्यान दिनु होला, संसार त तटस्थ छ, यहाँको ढुङ्गा पनि तटस्थ छ, यहाँका मान्छेहरू पनि तटस्थ छन्, यहाँको फुल पनि तटस्थ छ, यहाँको आकाश पनि तटस्थ छ, पानी पनि, हावा पनि, सबै कुरा तटस्थ छ। त्यही पानी जुन दिन मलाई चाहिन्न बढी जस्तो लाग्छ, जुन दिन मलाई असाध्यै बढी चाहियो त्यही पानी आउँदा म नाच्न थाल्छु, त्यही वर्षा आउँदा म नाच्न थाल्छु। सबै कुरो तटस्थ छ। मेरो आफ्नो मन जस्तो छ, मेरो भित्री मन, त्यही अनुसारले मैले संसारलाई लिने हो। त्यसकारणले संसारको बारेमा सबै धर्म सम्प्रदायको, सबै धर्मशास्त्रहरूको, गुरुहरूको वचनमा समानता छ कि संसारमा सबै कुरो तटस्थ छ। यहाँ कुनै पनि कुरो अधिक प्रिय र कुनै पनि कुरा कम प्रिय छैन। यो त मलाई लाग्ने हो, आफूलाई लाग्ने हो। तर मान्छेको जीवनको बारेमा चाहिँ करिब करिब सबै धर्महरूको दृष्टि एकै प्रकारको छ। त्यो दृष्टि के हो? जीवन अहिले जस्तो छ, यो जीवनबाट दुःख बाहेक केही पनि फल्दैन। आज हाम्रो जीवन जिउने जुन तरिका छ, जीवन जिउने जुन शैली छ, हाम्रो जुन आँखा छ, आजको दिनमा यो आँखाले जीवनमा कहिले पनि दुःख आउँदैन। आज म गरिब छु र दुखी छु, भोलि धनी हुन्छु र पनि दुखी चाहिँ हुन्छु। यो जीवनले, आजको तरिकाले, आजको मेरो दृष्टिकोणले जीवनमा कुनै सार्थक भिन्नता आउँदैन। जबसम्म म आफूलाई भित्रबाट समूल परिवर्तन गर्दैन, जबसम्म मेरो मनलाई मैले रूपान्तरित गर्दैन, तबसम्म यहाँ जे भए पनि म दुखी हुन्छु। आज घाम लागेको छ यस कारणले म दुखी छु, भोलि पानी पर्छ र पनि म दुखी हुन्छु। आज म केटाकेटी छु, अरू जम्मै मान्छे ठुला ठुला देखिन्छन्, आफ्नै पैसा कमाउँछन्, आफ्नै गाडी चढ्छन्, सबैको आफ्नो घर छ, व्यवस्था छ। म एक्लै अरू कसैले मलाई ध्यान दिनु परिरहेछ, अरू कसैको भरमा छु, मैले आफ्नो आवश्यकता आफै पुरा गर्न सक्दिनँ, म कति कमजोर छु, म कति दुखी छु भन्ने मलाई लाग्यो होला। तर ती व्यक्ति जसले धन कमाए, केही आफ्नो लागि जोहो गर्न सके, उनको जीवनमा अलिकति प्वाल पारेर हेरौँ त, थोरै झ्याल बनाएर हेरौँ त, उनको मनमा कि ती सुखी छन्? तिनीहरूले आफूलाई अरू कसैसँग तुलना गरिरहेछन्। कोसँग तुलना गरिरहेछन्? जो उनीहरूभन्दा अलि बढी धनी छ, जो उनीहरूभन्दा अलि बढी जवान छ, जो उनीहरूभन्दा अलि बढी सुन्दर छ, तिनीहरूसँग तुलना गरिरहेछन्। एकपटक मैले रामप्रसादजीलाई बाटामा भेटेँ। रामप्रसादजी बडो गजब मान्छे हुनुहुन्छ। मैले सोधेँ, रामप्रसादजी तपाईँलाई सन्चै छ? उहाँले के बोल्नु भएन। त्यसपछि मैले उहाँलाई सोधेँ, रामप्रसादजी तपाईँ सफल हुनुहुन्छ? त्यो पनि उहाँले के बोल्नु भएन। त्यसपछि मैले तेस्रो प्रश्न सोधेँ उहाँलाई, रामप्रसादजी तपाईँ शान्त हुनुहुन्छ हिजो आज? त्यही पनि बोल्नु भएन। अनि मैले फेरि जिस्काउँदै दोहोऱ्याएर सोधेँ, रामप्रसादजी मैले दुई पटक सोध्ने किन पार्नुहुन्छ? मैले तपाईँलाई तिनवटा प्रश्न सोधेँ, के तपाईँलाई सन्चै छ, तपाईँ स्वस्थ हुनुहुन्छ? के तपाईँ सफल हुनुहुन्छ? के तपाईँ शान्त हुनुहुन्छ? त रामप्रसादजीको पालो सुरु भयो। उहाँले हाँसेर मेरो प्रश्नको उत्तर दिन थाल्नु। उहाँले भन्नुभयो, हेर्नुहोस् तपाईँले बडो अप्ठ्यारो प्रश्न सोधिदिनु भयो।
असाध्यै अप्ठ्यारो प्रश्न सोध्नुभयो। तपाईँको कामै मान्छेलाई अप्ठ्यारो बनाउने रहेछ। यति अप्ठ्यारो प्रश्न मलाई आजसम्म कसैले सोधेको थिएन। मैले भने यो त औपचारिकता बस सोधेको, कसैलाई पनि भेट्यो भने सन्चै छ भनेर सोध्नु त के ठुलो कुरो होइन, त्यो त साधारण कुरा हो। रामप्रसादजीले भन्नुभयो समस्या त्यही छ तपाईँको। अनि मैले भने तपाईँ धेरै काम गर्न खोज्नुहुन्थ्यो, तपाईँ सफल हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु के यो मित्रता होइन? रामप्रसादजीले भन्नुभयो तपाईँको दृष्टिमा समस्या यही नै रहेछ। अनि मैले भने तपाईँ जहिलेसुकै जीवनमा केही गरेपछि शान्त हुन्छु भनेर हिँड्नुहुन्थ्यो, आज म दौडिरहेको छु, अशान्त छु, निद्रा पनि लाग्दैन, तनाव छ, चिन्ता छ, भोक छ, गरिबी छ, के के छ, तर कुनै दिन त मेरो जीवनमा यस्तो आउँछ जुन दिन म शान्त हुन्छु भनेर हिँड्नुहुन्थ्यो। के तपाईँ शान्त हुन्छ भनेर मैले सोध्न पनि नपाउनु? रामप्रसादजी बेस गरी हाँस्नुभयो अनि भन्नुभयो मैले के गरौँ, मेरो बाध्यता त सुन्नुहोस्। म आफूलाई निकै सन्चै भन्ठानेको थिएँ। म मेरो छिमेकीकोमा गएको, छिमेकीको बच्चा चाहिँ छोरा चाहिँ घर अगाडिको नरिवलको रुख चढिरहेको रहेछ। अब त्यो नरिवलको रुखमा म त चढ्न सक्दैन थिएँ, त्यति स्वस्थ त म छैन, उसको तुलनामा मलाई असन्चो छ, बिसन्चो छ। अनि मलाई बडो बिसन्चो नै रहेछ। त्यो छिमेकीको छोरा त त्यत्रो अग्लो रुख पनि चढ्न सक्ने छ, बडो जवान छ, लायक छ हेर्दाखेरि। अब मलाई त पक्का पनि योभन्दा त कमजोर छु म, योभन्दा कमजोर छु, योभन्दा अस्वस्थ छु भन्ने लागेको थियो। तर दिउँसो मलाई खबर आयो कि मेरो मामा बिरामी हुनुहुन्छ। अस्पताल गएँ अनि उहाँलाई जब बिरामी देखेँ अनि मलाई लाग्यो मामाभन्दा त मलाई सन्चै छ, कसको तुलनामा मैले सन्चो भनौँ आफूलाई। अनि मैले भने यो त कुरो मैले बुझेँ, सफलताको कुरा भन्नुहोस्, तपाईँ सफल हुनुहुन्छ कि असफल हुनुहुन्छ? उहाँले भन्नु मेरो घरमा 3 जना दाजुभाइ छन्, तिनैजना बेकारका छन्, घरमा खाने बस्ने मात्रै गर्छन्, आमा बाबालाई पनि दुःख दिन्छन्, कमाउने सारा घरको व्यवस्था चलाउने मैले गर्नुपर्छ। अनि यसो हेर्छु मलाई ठिक छ, यत्रो 5-7 जनाको परिवार पाल्न सकेको छु, छिटै तिनले विवाह पनि गर्दैछन्, तिनको चाहिँ परिवार पनि स्याहार्ने काम मैले गर्नुपर्छ, त तिनको तुलनामा त म सफल छु जस्तो लाग्छ। तर आज बिहान मात्रै जब म अस्पताल जाँदै थिएँ, बाटोमा मैले मेरो धेरै पुरानो साथीलाई भेटेँ। त्यो साथी नयाँ गाडी चढेर आएछ, बडो चिल्लो ठुलो गाडी रहेछ, सडक सानो काठमाडौँको गाडी चाहिँ ठुलो। अनि मलाई उसलाई देख्ने बित्तिकै मलाई याद आयो कि यो मान्छे त धेरै सफल छ, अब म चाहिँ असफल भएको अनुभूति गरेँ। ल भन्नुहोस्, म अब सफल कि असफल? अनि मैले भने यो कुरा पनि बुझेँ, अब मलाई शान्तिको केही भन्नुहोस्। उहाँले भन्नुभयो हेर्नुहोस्, म आफूलाई शान्त मान्छे भन्ठान्थेँ, तर मेरी श्रीमतीलाई तपाईँले देख्नुभएकै छैन। राति खाना खाने बित्तिकै उनको पहिलो काम ओछ्यानमा पुग्ने हुन्छ। ओछ्यानमा पुगेको 1 मिनटमा उनी काठको मुढो ढले चाहिँ ढल्छिन् र बिहान घाम उदाउनुभन्दा पहिले उनी ढलपलै गर्दैनन्। त्यति शान्तसँग सुत्न त म सक्दिनँ, उनको तुलनामा म त अशान्त रहेछु। अनि यस्तै सोचाइले म चाहिँ बसिरहेको थिएँ। एक दिन मेरो जेठान साहब आउनुभयो घरमा, जेठानजी आउनुभयो। जेठानजीले के भन्नुभयो भने, ज्वाइँ साहब केही कुरा गरौँ, म त हिजो आज रातभरि निन्द्रा लाग्दैन, बडो अशान्त छु। छोरी चाहिँ काम नलाग्ने एउटा केटालाई लिएर भागी, छोरा चाहिँ लागु पदार्थ सेवन गर्न थाल्यो, मेरो यस्तो बेहाल छ भनेर रातभरि कचकच गर्नुभयो। उहाँको तुलनामा म शान्त छु भन्ने मलाई थाहा भयो। ल भन्नुहोस्, अब म स्वस्थ हुँ कि होइन, सफल हुँ कि होइन, शान्त हुँ कि होइन? प्रत्येक व्यक्तिको आफ्नो जीवन छ यहाँ, प्रत्येक व्यक्तिको आफ्नो जीवन छ र हामी आफ्नो भोग भोग्न आएका छौँ। यो होइन कि पहिले लेखिएको भोग भोग्न आएको हो, पूर्वजन्मको कारणले तपाईँ यहाँ हुनुहुन्न। हामी यहाँ यही जन्मलाई सुन्दर बनाउन आएका छौँ र हामीले बुझेनौँ भने यहाँ सबै कुरा बिग्रिन्छ। हामी आफ्नो मनलाई बुझेनौँ, मनका केही गहिरा नियमहरू छन्, ती नियमहरू बुझेर हामीले जीवन व्यवहार गऱ्यौँ भने यो यहाँ दुःखको अनुभूति गर्नै पर्दैन। र पनि हाम्रा धर्मशास्त्रहरूले, गुरुहरूले जीवनमा दुःख छ है भनेर हामीलाई बार बार सावधानी किन गर्छन् भने हाम्रो खुट्टा गलत ठाउँमा गइरहेको हुनसक्छ। भविष्यको सुन्दर फलको आशामा मैले मेरो वर्तमानलाई बेचिरहेको हुन सक्छु।
कुनै दिन म आरामसँग मेरो घरमा बसौँला, मेरो घरमा कुकुर पनि पालेको होला, घरमा काम गर्ने पनि होलान्, तिनले मलाई चिया देलान्, मैले केही पनि गर्नु नपर्ला, एउटा घन्टी बजाएको घरमा अर्दलीहरू म कहाँ उपस्थित होलान्, हाजिर होलान् भन्ने अपेक्षाले, भन्ने लोभले अहिले आजको मेरो स्वास्थ्य, आजको मेरो जवानी, आजको मेरो प्रेमको सम्भावना मैले गुमाइरहेको होला। त्यसकारणले हाम्रा ऋषिहरूले हामीलाई सावधानी गर्छन् कि हेर, तिमी नआएको भोलिको लागि आज बेचिरहेका छौ, जुन आज तिम्रो हातमा छ, वर्तमान क्षण तिम्रो हातमा छ। त्यो वर्तमान क्षण कस्तो छ भने आँखा झिम्काउँदा पनि गइसक्छ त्यो वर्तमान क्षण। त्यति महत्त्वपूर्ण वर्तमान क्षण तिम्रो हातमा थियो, तिमीले गुमायौ, गयो, तिम्रो जीवन तिम्रो हातबाट गयो। तिमी के पाउने आशामा बाँचिरहेका छौ? यो जीवनलाई हेरेर दुःख छ भने हो, यो जीवनलाई हेरेर दुःख छ भने। तर यही संसारमा कुनै गौतम बुद्धलाई सोधेर त हेर्नुहोस्, कहाँ दुःख छ यहाँ? भगवान बुद्ध सारनाथमा र जहाँ तहीँ उहाँ जानुभयो, उहाँले के भन्नुहुन्थ्यो, हेर यो संसारमा सारा व्यक्ति दुखी, मेरै भाग्य के यस्तो होला कि म यति सुखी। भगवान कृष्ण यहीँ नाचेर जानुभयो, शिवपुरी बाबा यहीँ प्रेमका गीत गाएर जानुभयो, भगवान राम यही मर्यादाको पाठ हामीलाई सिकाएर जानुभयो। खोइ उहाँको जीवनमा दुःख, खोइ उहाँको जीवनमा अशान्ति, कति पनि छैन त। मीराबाईले आफ्नो घर परिवार छोडेर पनि सुख हासिल गरिन्। हामी घर परिवार जोडेर पनि सुख हासिल गर्दैनौँ। किन? जीवनप्रतिको हाम्रो दृष्टिकोण शून्यदेखि लिएर 100 वा अनन्तसम्म सबै गलत छ। जीवनलाई हामीले जुन आँखाले हेर्छौँ, जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण, जीवनलाई जसरी भोग्नुपर्ने हो, यो बारेमा हाम्रो बुद्धि एउटा सानो बच्चाको बुद्धि पनि बराबर छैन। बच्चाको बुद्धि त ईश्वरले दिएर पठाएको हुन्छ, कति खुसी हुन्छ बच्चा, तर त्यो ईश्वरले दिएर पठाएको बुद्धि पनि हामीले गुमायौँ। हामी एउटा बच्चा जति खुसी पनि हुन सक्दैन भने के खुसी कमायौँ हामीले जीवनमा? हामीले कमायौँ के? कमाएको होइन, यो जीवन गुमाएको कथा हो, कमाएको कथा होइन यो जीवन। कमाएको मान्छेको अनुहार यस्तो हुँदैन, कमाएको मान्छेको आँखा यस्तो हुँदैन, कमाएको मान्छेको जीवनको आभा यस्तो हुँदैन, आभा मण्डल यस्तो हुँदैन। हामी यहाँ आएर गुमायौँ त हाम्रा ऋषिहरूले, गुरुहरूले हामीलाई बार बार सावधानी गर्नुहुन्छ कि हेर, तिमीले अलिकति पनि बिरायो, बाटो बिरायो कि तिमी गयो, फस्यौ जीवनमा। तिमीले कुनै पनि कुराको महत्त्व बुझेनौ, तिमीसँग जे छ त्यसको महत्त्व बुझेनौ र जे छैन त्यसलाई मात्रै महत्त्वपूर्ण ठान्यौ भने तिमी आजीवन दुःख पाउँछौ र तिमी जस्तो नालायकको लागि स्वर्ग जस्तो काल्पनिक कुरा पेश गरिदिनु बाहेक केही पनि उपाय नै छैन। दुखी व्यक्तिले स्वर्ग खोज्छ, ध्यान दिनु होला। सुखी व्यक्तिले यसैलाई स्वर्ग बनाउँछ, किन खोज्छ स्वर्ग उसले? सुखी व्यक्तिलाई के को अर्को स्वर्ग चाहियो? आफ्नो जीवन नै यति स्वर्गमय बनाउँछ, यति वैकुण्ठमय बनाउँछ सुखी व्यक्तिले कि उसलाई अर्को स्वर्गको कुनै प्रतीक्षै हुँदैन, अर्को वैकुण्ठको प्रतीक्षै हुँदैन। त्यो नक्कली वैकुण्ठ, नक्कली स्वर्ग उसलाई चाहियो किन? आफैले सृजना गर्न सकेको कुरा पो काम लाग्ने हो त। जब मेरो मनलाई म व्यवस्थित गर्न जान्दछु, मेरो मनको क्षमता मैले बुझ्छु, मेरो मनलाई मैले परिचालन गर्छु र मेरो मनलाई जीवनसँग तालमेलमा बस्न सक्ने बनाउँछु, सङ्गीतमय बनाउँछु, लयबद्ध बनाउँछु। जुन दिन मैले मेरो मनलाई, त्यसै दिनदेखि मेरो जीवनमा दुःखको कथा सकिन्छ। अब मेरो बारेमा जसले पनि कथा लेखुन्, यो व्यक्ति दुखी थियो भनेर लेख्न सक्दैनन्। कमसेकम एकजना व्यक्ति इतिहासबाट बच्यो। अब प्रश्न हो, म इतिहासकै अङ्ग बनिराख्ने कि इतिहासबाट बच्ने? होइन भने त दुखी व्यक्तिहरूकै इतिहास हुन्छ। दुखी व्यक्तिले लेख्छ, दुखी व्यक्तिले पढ्छ, दुखी व्यक्तिले सुन्छ, दुखी व्यक्तिकै बारेमा लेखिएको हुन्छ। म त्यो इतिहासबाट बच्ने कि नबच्ने, यही मात्रै प्रश्न हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।